नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। जन्मसिद्ध नागरिकको सन्तानको रोदन सुन्न नसकेर परिपत्र जारी गर्नुपर्ने गृहमन्त्रीको प्रश्नोक्ति। संसदले समयमा नागरिकता ऐन पारित नगर्दा समस्या भएको उल्लेख। नेपाल भ्रमण वर्ष सम्पन्न हुँदा 10 लाख नेपालीलाई पर्यटन क्षेत्रको विकास गरेर रोजगारी दिने अवस्था बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई। भ्रमण वर्ष 2020लाई सफल बनाउन सबै निकायलाई आग्रह। सगरमाथाको उचाइ नाप्न प्रमुख नापी अधिकृत सहित 4 जनाको टोली सोलुखुम्बु प्रस्थान। सेन्टिमिटर सहितको उचाइ नापेर आउन प्रधानमन्त्रीको आग्रह। पार्टी एकताको बाँकी काम अब छिट्टै टुङ्गिने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। सरकार जनताको काम गर्न मेहनतको साथ लागि परेको उल्लेख। काठमाडौँ महानगरपालिकाद्वारा महानगरभित्र रहेका निजी विद्यालयको शुल्क निर्धारण। घ वर्गमा पर्ने आधारभूत विद्यालयको अधिकतम शुल्क 1630 रुपैयाँ कायम। भारतीय प्रधानमन्त्री मोदी दोस्रो पटक प्रधानमन्त्री बनेमा पाकिस्तानका लागि फाइदा हुने पाकिस्तानी प्रधानमन्त्री खानको भनाई। मोदी प्रधानमन्त्री बने कश्मीरबारे शान्ति वार्ता हुने अपेक्षा। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु। हक्कीमा प्रदेश 2 विजयी, डिफेन्डिङ च्याम्पियन आर्मी र गण्डकी प्रदेशसँग बराबरीमा। अब खबर विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले लामो समयसम्म संसदले नागरिकता ऐन पारित नगरेकोले जन्मसिद्ध नागरिकको सन्तानलाई नागरिकता वञ्चितको अवस्था अन्त्य गर्न परिपत्र जारी गर्नु परेको बताउनु भएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापाले चैत्र 19 गते मन्त्री स्तरीय निर्णय गरेर जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिन 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको विषयमा जानकारी गराउनु भएको। उहाँले समितिले समयमा नै नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेर संसदले पारित गरिदिएको भए आफूले परिपत्र जारी गर्ने अवस्था नआउने बताउनुभयो। परिपत्र जारी गर्दा संविधानको धारा 11 को उपधारा 3 मा टेकेको उहाँले बताउनुभयो। गृहमन्त्रीले सरकारको तर्फबाट मन्त्रालयले जारी गरेको परिपत्रले संसदीय सर्वोच्चता र सर्वोच्च अदालतको अनादर नगरेको पनि बताउनुभयो।
विधिको हिसाबले, सामान्य विधि प्रक्रियाको हिसाब किताबले चाहिँ संविधान बन्छ, त्यो अनुसारको चाहिँ कानुन बन्छन्, त्यो अनुसारको चाहिँ नियमहरू बन्छन् र त्यो अनुसारको कार्यान्वयन हुन्छ। यो जेनरल, एकदम चाहिँ जेनरल नियम हो चाहिँ। तर एउटा विशिष्ट नियम पनि हुन्छ, विधि पनि हुन्छ चाहिँ। र कानुनको र संविधानको व्याख्या हाम्रो उसले भन्छ त्यो अदालतले, सर्वोच्च अदालतले गर्छ भन्ने पनि चाहिँ त्यो छ। त्यस कारणले चाहिँ यहाँनिर हामीले यो जुन परिपत्र गरिएको छ त्यो स्पष्ट गरेर चाहिँ के आधारमा चाहिँ यो परिपत्र गरियो भन्ने कुरा चाहिँ त्यसमा एउटा हामीले एउटा त हाम्रो संविधानको धारा 11(3) मूल कानुन त्यो हो। त्यस कारणले चाहिँ त्यसमा टेकेर हामीले यो परिपत्र गरेका छौँ। दोस्रो कुरा चाहिँ सर्वोच्च अदालतको चाहिँ निर्णय आदेश कि नागरिकता दिनु, जो जन्मसिद्ध अधिकार का जो नागरिकका जो सन्तानहरूलाई वंशजको आधारमा चाहिँ नागरिकता दिनु भन्ने त्यो हाम्रो संविधानमा पनि छ र त्यो सर्वोच्च अदालतले पनि चाहिँ ती नागरिकहरूलाई चाहिँ नागरिकता दिएको छ।
उहाँले सबै कुरा संविधान अनुसार चल्ने र संविधानमा जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था गर्न ऐन निर्माण गरिने भनिएकोले पनि परिपत्र सही भएको दावी गर्नुभयो। समितिका सदस्यहरूले नागरिकता विधेयक समितिमा विचाराधीन रहेको अवस्थामा गृह मन्त्रालयको निर्णयले संसदीय सर्वोच्चतालाई चुनौती दिएको भन्दै आपत्ति जनाएका थिए।
जनताको पीर मार्का बुझ्दाखेरि त आखिर कसैको छोरा आज 4-5 महिनादेखि यही संसदमा अर्का छ, कसैको छोरा पढ्या होला, उसले त नपाएर स्कलरसिप पाएको छैन। जुन फ्रान्सको केस भन्नुभएको छ त्यो केसै मलाई थाहा छ, त्यो विराटनगरको केस हो। त्यस कारणले नागरिकतासँग।
समिति सदस्यहरू दिलेन्द्र प्रसाद बडु, डिला सङ्ग्रोला, नवराज सिलवाल लगायतले संसदमा विचाराधीन रहेको विषयमै सरकारले निर्णय गर्नु गलत भएको भन्दै गृहमन्त्रीबाट जवाफ मागेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालप्रति पर्यटकको सकारात्मक दृष्टिकोण बनाउन विमानस्थलका कर्मचारीको व्यवहारमा सुधार ल्याउनु पर्ने बताउनु भएको छ। नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिको तेस्रो बैठकलाई बुधबार सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विमानस्थलका कर्मचारीले विदेशी पर्यटकलाई अनावश्यक सोधखोज गर्ने नियम कानून भन्दा बाहिर गएर व्यवहार गर्ने गर्दा पर्यटकहरूले नेपालप्रतिको सोचाइ सकारात्मक बनाउन नसक्ने बताउनुभयो। उहाँले पर्यटन क्षेत्रबाट मुलुकको आय दोब्बर बनाउने गरी नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सरकारवाला सबै निकायलाई आग्रह गर्नुभएको छ। सन् 2019 भरिमा ट्राफिक व्यवस्थापन गरिसक्न, सडक सफा गर्न, होटल तथा अन्य पर्यटक आउजाउ गर्ने क्षेत्रका मानिसलाई पर्यटक मैत्री व्यवहार गर्न सिकाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत जिम्मेवारी लिएका प्रधानमन्त्री ओलीले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन आफ्नो क्षेत्रको गन्तव्य स्थलहरूको पहिचान गरी उचित व्यवस्थापन गर्न प्रदेश तथा स्थानीय सरकारहरूको पनि ध्यानकर्षण गराउनु भएको छ। त्यसैगरी प्रधानमन्त्री ओलीले नेपाल भ्रमण वर्ष सम्पन्न हुँदा 10 लाख नेपालीलाई पर्यटन क्षेत्रको विकास गरेर रोजगारी दिने अवस्था बनाउनु पर्नेमा पनि सबैलाई सचेत गराउनु भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथाको उचाइ नाप्न जान लागेको कर्मचारीको टोलीलाई विदाई गर्नुभएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट 4 जना कर्मचारीको टोली बुधबार त्यसतर्फ गएको। टोलीमा प्रमुख नापी अधिकृत खिमलाल गौतम, नापी अधिकृत रविन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमेन युवराज धिताल छन्। टोलीले करिब एक महिनामा सगरमाथाको उचाइ नापेर फर्कने योजना छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित शुभकामना तथा विदाई कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट पहिलो पर्यटक सगरमाथाको उचाइ नाप्न लागि यस टोलीको प्रतिवेदन आधिकारिक हुने बताउनुभयो।
के हो, कस्तो हो, कस्ता परिस्थिति आउँछन् भन्ने कुराहरू बताउन जानुभएका गाइड भाइहरू, तपाईँहरूलाई धेरै धेरै शुभकामना मिलोस्। तपाईँहरूको स्वास्थ्य अत्यन्तै राम्रो रहोस् र तपाईँहरूले यात्रा बहुत सफलताका साथ सम्पन्न गर्न सक्नुहोस्। मौसम राम्रो रहोस्, मौसमले साथ दियोस् र तपाईँहरूको पहिलो एटेम्प्ट निर्बाध सम्पन्न होस्। सगरमाथा सर्वेका लागि मात्रै होइन, जुनसुकै चढाइ पनि चुनौतीपूर्ण हुन्छ, तर कुनै पनि बेला आफ्नो उद्देश्य त्याग्नुपर्ने परिस्थिति आउन सक्छ, छोडिदिनु पर्ने हुन्छ।
उहाँले टोलीलाई सेन्टिमिटर सहितको उचाइ नापेर ल्याउन आग्रह गर्नुभयो। प्रधानमन्त्रीले टोलीलाई लक्ष्य हासिल गर्नको लागि शुभकामना दिँदै मौसम र स्वास्थ्यलाई भने ख्याल गर्न सुझाव दिनुभयो। सरकारी चिकित्सकको आन्दोलनको कारण 6 दिनदेखि बन्द रहेको वीर अस्पतालको टिकट काउन्टर अस्पताल प्रशासनले प्रहरी लगाएर खोलेको छ। टिकट काउन्टर खुले पनि बिरामीले अस्पतालभित्र सेवा पाउन भने सकेको छैनन्।
टिकट काउन्टर खोलिएको र बिरामीलाई सेवा दिन सबै चिकित्सकहरूलाई आह्वान गरिएको अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले बताउनुभयो। चिकित्सक आन्दोलित भएकोले अस्पतालको प्राङ्गणमै भए पनि बिरामीले सेवा पाउने उहाँले जानकारी दिनुभयो। कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै आएका सरकारी चिकित्सकहरूले शुक्रबारदेखि देशैभरका सरकारी अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका छन्। काठमाडौँका वीर ट्रम सेन्टर, कान्ति बाल अस्पताल, शुक्रराज लगायतका अस्पतालमा शल्यक्रियाका लागि पालो कुरेर बसेका बिरामीले पनि सेवा पाउन सकेका छैनन्। गोदानको आह्वानमा भएको आन्दोलनमा नेपाल चिकित्सक संघले समेत ऐक्यबद्धता जनाएको छ। गोदानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले 6 दिनसम्म पनि बिरामीको स्वास्थ्यको विषयमा सरकारले चासो नदिएको भन्दै सरकारी अस्पतालको प्राङ्गणमा नै आकस्मिक बाहेकका सेवा दिने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको बाँकी काम अब छिट्टै टुङ्गिने बताउनु भएको छ। चितवनको माडीमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले केही दिनभित्रै पार्टी एकता बाँकी काम टुङ्गिने बताउनु भएको। उहाँले पुरानै कर्मचारी तन्त्र, राजनीतिक प्रणाली, नयाँ संविधान नयाँ तर ऐन नियमहरू पुराना हुँदा सरकारलाई निकै धेरै मेहनत गर्नु परेको उहाँले बताउनुभयो। उहाँले माडीमा पार्टी कमिटी निर्माण गरेर जनताको काम मिलेर गरेमा स्थानीय नेता तथा कार्यकर्ताहरूलाई धन्यवाद दिनुभयो। कार्यक्रममा स्थानीय नेता कार्यकर्ताले पार्टीको स्थिति र स्थानीय समस्याको बारेमा रिपोर्ट प्रस्तुत गरेका थिए। त्यस अवसरमा अध्यक्ष प्रचण्डले नेपाली कंग्रेस र राप्रपाबाट नेकपामा प्रवेश गर्नेहरूलाई टीका तथा हँसिया हतौडा अंकित टोली लगाएर पार्टीमा प्रवेश गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले कानूनी रूपमा राजनीतिक दलको मान्यता पाएको बताएको छ। पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको दुई पार्टी मिलेर बनेको राप्रपा संयुक्तलाई निर्वाचन आयोगले कानूनी रूपमा राजनीतिक दलको मान्यता प्रदान गरेको। संयुक्त पार्टीको चुनाव चिन्ह हलो रहेको छ। फेरि पनि हलो चिन्ह प्राप्त गर्नु गौरवको विषय भएको राप्रपा संयुक्तका अध्यक्षद्वय जबरा र डाक्टर लोहनीले बताउनु भएको छ। पार्टीले वैधानिकता पाएसँगै विज्ञप्ति प्रकाशित गरी अध्यक्षद्वयले देशमा समानता र पूर्ण धार्मिक स्वतन्त्रतालाई कायम राख्दै नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने एजेन्डामा क्रियाशील हुने बताउनु भएको छ। आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा रहेका निजी विद्यालयको शुल्क निर्धारण गरेको छ। महानगरको शिक्षा विभागले निजी विद्यालयलाई क, ख र ग, घ वर्गमा वर्गीकरण गरी वर्ग अनुसारको अधिकतम शुल्क लिन पाउने व्यवस्था गरेको। विद्यालय सञ्चालनको अवस्था र व्यवस्थालाई आधार बनाएर तोकिएका सूचकको आधारमा विद्यालय वर्गीकरण तथा शुल्क तोकिएको महानगरका शिक्षा अधिकारी निर्मला केसीले जानकारी दिनुभयो। समितिले शैक्षिक सत्र 2076 को आधारभूत तह कक्षा 1 देखि कक्षा 5 सम्म घ वर्गमा पर्ने विद्यालयको अधिकतम शुल्क 1630 रुपैयाँ कायम गरेको छ। त्यस्तै ग वर्गका विद्यालयको 2024, ख वर्गका विद्यालयको 2418 र क वर्गका विद्यालयको 2812 निर्धारण गरेको छ। आधारभूत तहकै कक्षा 6 देखि कक्षा 8 सम्म घ वर्गका विद्यालयको अधिकतम शुल्क 1901, ग वर्गका विद्यालयको 2351, ख वर्गका विद्यालयको 2801 र क वर्गका विद्यालयको 3251 रुपैयाँ कायम गरिएको छ। माध्यमिक तहतर्फ कक्षा 9 र 10 मा घ वर्गमा पर्ने विद्यालयले 1537 रुपैयाँ अधिकतम शुल्क लिन पाउनेछन्। काठमाडौँ महानगरपालिकामा 51 सामुदायिक र 645 संस्थागत गरी 736 विद्यालय रहेका छन्।
काठमाडौँ महानगरपालिकाले बारा र पर्साका आँधी पीडितका लागि 40 लाख भन्दा बढी सहयोग गरेको छ। यसअघि घोषणा गरे बमोजिम नगरपालिकाले 40,31,413 रुपैयाँ प्रधानमन्त्री दैवी प्रकोप कोषमा जम्मा गरेको। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले संयुक्त रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेक हस्तान्तरण गरेको। केही दिन अघि महानगरपालिकाको नगर कार्यपालिका बैठकले बारा र पर्साको आँधी प्रभावितको लागि महानगरपालिकाको तर्फबाट 25 लाख र जनप्रतिनिधि र कर्मचारीको पारिश्रमिक मध्येबाट एक दिनको तलब सहयोग गर्ने निर्णय गरेको थियो। चैत्र 17 गते राति बारा र पर्सामा भीषण हावाहुरी चल्दा ठूलो जनधनको क्षति भएको थियो। सरकारलाई दिएको समर्थन फिर्ता लिएको राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई दबाब दिन आगामी शुक्रबार देशव्यापी प्रदर्शन र कोर्टसभा गर्ने भएको छ। 9 बुँदे माग राखेर राजपाले सबै जिल्ला कमिटिलाई प्रदर्शनको लागि सर्कुलर जारी गरेको। उसले लाल सहयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने संविधान संशोधन, रेशम चौधरी लगायतका राजबन्दीको मुद्दा फिर्ता लिई रिहा गर्न माग गरेको छ। त्यसैगरी राजपाले जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको आधारमा नागरिकता दिन र लाखौं नेपाली नागरिकलाई राज्यविहीन बनाउने षड्यन्त्र बन्द गर्न पनि माग गरेको छ। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने प्रसिद्ध बिस्केट जात्रा आजदेखि सुरु भएको छ। यो जात्रा तौमडी स्थित पाँचतले मन्दिर अगाडिबाट भैरव र भद्रकालीको रथ तानेर सुरु हुनेछ। यो जात्रा आगामी वैशाख 5 गते गहिटी पुर्याएर सम्पन्न हुनेछ। बिस्केट जात्राको पहिलो दिन टौमडीमा भैरवनाथ र भद्रकालीको रथ तानी जात्रा सुरु हुने परम्परा रहेको छ। रथको अगाडि भागमा 6वटा र पछाडि 4वटा डोरी समातेर दुवैतर्फ जात्रालुले रथलाई तान्ने परम्परा रहेको छ। बिस्कट जात्राको मुख्य गरी भैरवको रथ तान्ने क्रममा पाँचतले मन्दिर तल र माथिका बासिन्दा बीच विगतमा जस्तै ढुङ्गा हान्ने र झगडा गर्ने कार्य हुन नदिन जिल्ला प्रशासन कार्यालय भक्तपुरले सुरक्षा व्यवस्था कडा बनाएको छ। स्थानीय प्रशासन, प्रहरी र नगरपालिकाले यस वर्ष जात्रालाई शान्तिपूर्ण बनाउन 43 स्थानमा सीसी क्यामेरा जडान गरेर निगरानी गर्ने व्यवस्था मिलाइएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। जन्मसिद्ध नागरिकको सन्तानको रोदन सुन्न नसकेर परिपत्र जारी गर्नुपर्ने गृहमन्त्रीको स्पष्टोक्ति। संसदले समयमा नागरिकता ऐन पारित नगर्दा समस्या भएको उल्लेख। नेपाल भ्रमण वर्ष सम्पन्न हुँदा 10 लाख नेपालीलाई पर्यटन क्षेत्रको विकास गरेर रोजगारी दिने अवस्था बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई। भ्रमण वर्ष 2020लाई सफल बनाउन सबै निकायलाई आग्रह। सगरमाथाको उचाइ नाप्न प्रमुख नापी अधिकृत सहित 4 जनाको टोली सोलुखुम्बु प्रस्थान। सेन्टिमिटर सहितको उचाइ नापेर आउन प्रधानमन्त्रीको आग्रह। पार्टी एकताको बाँकी काम अब छिट्टै टुङ्गिने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। सरकार जनताको काम गर्न मेहनतको साथ लागि परेको उल्लेख। काठमाडौँ महानगरपालिकाद्वारा महानगरभित्र रहेका निजी विद्यालयको शुल्क निर्धारण घ वर्गमा पर्ने आधारभूत विद्यालयको अधिकतम शुल्क 1630 रुपैयाँ कायम। भारतीय प्रधानमन्त्री मोदी दोस्रो पटक प्रधानमन्त्री बनेमा पाकिस्तानको लागि फाइदा हुने पाकिस्तानी प्रधानमन्त्री खानको भनाई। मोदी प्रधानमन्त्री बने कश्मीर बारे शान्ति वार्ता हुने अपेक्षा। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु। हक्कीमा प्रदेश 2 विजयी, डिफेन्डिङ च्याम्पियन आर्मी र गण्डकी प्रदेशसँग बराबरीमा।
विश्रामपछि स्वागत छ। अब बाँकी खबर। भारतमा हुने लोकसभा निर्वाचनको लागि नेपाल भारतको सीमानाका मंगलबार रातिदेखि बन्द भएका छन्। चैत्र 28 गते भारतमा हुने निर्वाचन सुरक्षालाई ध्यानमा राखेर कञ्चनपुरको गट्टाचौकी नाका मंगलबार राति 10 बजेदेखि 48 घण्टाको लागि बन्द गरिएको। केही दिन अघि भारतमा भएको दुई देशको सुरक्षा अधिकारीहरूको बैठकमा 3 दिन सीमानाका बन्द गर्ने सहमति भएको थियो। भारतको उत्तराखण्ड प्रदेशमा पहिलो चरणमा हुने लोकसभा निर्वाचनको लागि नाका बन्द गरिएको। निर्वाचनलाई मध्यनजर गर्दै कञ्चनपुरको गट्टाचौकी, कैलालीको गौरीफान्टा लगायतका सीमानाका 28 गते बेलुकी 8 बजेसम्म बन्द हुनेछन्। सीमानाका बन्दसँगै सीमा क्षेत्रको सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले राजधानीमा एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी हल बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार ललितपुरको नाटोल स्थित मदन स्मारक माध्यमिक विद्यालयको प्राङ्गणमा सुरु भएको ललित अन्तर्राष्ट्रिय व्यापार मेलाको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले भ्रिकुटी मण्डपमा भएको प्रदर्शनी हल पुरानो भइसक्दा पनि नयाँ प्रदर्शनी हलको व्यवस्था गर्न नसक्नु देशको लागि लाजमर्दो विषय भएको बताउनुभयो। उहाँले प्रदर्शनीको लागि हलको व्यवस्था नभएको उल्लेख गर्दै राजधानीमा अन्तर्राष्ट्रिय स्तरको र जिल्ला जिल्लामा पनि प्रदर्शनी हलको व्यवस्था हुने गरी आगामी आर्थिक वर्षको बजेटको व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिनुभयो। उपराष्ट्रपति पुनले देशको समृद्धि र विकासको बाधकको रूपमा रहेको भ्रष्टाचार नियन्त्रणको लागि सबै पक्ष एकताबद्ध भएर पहल गर्न जरुरी रहेको पनि बताउनुभयो। 5 दिनसम्म चल्ने मेलामा ललितपुरका हस्तकलाका सामग्रीहरू विशेष आकर्षणको रूपमा राखिएको छ। भारत, चीन, पाकिस्तान, बंगलादेश सहित 100 भन्दा बढी स्टल रहेको मेलामा झण्डै 5 लाखले अवलोकन गर्ने र 5 करोड रुपियाँ बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। उद्योगी दिवाकर गोल्छाको मंगलबार राति भारतको चेन्नईमा उपचारको क्रममा निधन भएको छ। मृगौला प्रत्यारोपण गरेको 2 सातामै उहाँको निधन भएको। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष भइसकेका गोल्छाको औद्योगिकरणमा महत्वपूर्ण भूमिका छ। उहाँ नेपाली कंग्रेसबाट पहिलो संविधान सभा निर्वाचनमा समानुपातिक तर्फबाट सभासद समेत बन्नु भएको थियो। उहाँको अग्रसरमा 24वटा उद्योग स्थापना भएका थिए। हुलास वायर, खाद्यान्न, Shriram sugar mill, Eastern sugar mill, Hulas जस्ता पाता लगायतका उद्योग स्थापना भएको थियो। उहाँको पार्थिव शरीर बिहिबारसम्म काठमाडौँ ल्याएर पशुपतिमा अन्त्येष्टि गरिने बताइएको छ। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व सांसद एवं उद्योगपति गोल्छाको निधनप्रति दुःख व्यक्त गरेको छ। सभापति देउवाले शोक विज्ञप्ति मार्फत उहाँको निधनबाट नेपालको औद्योगिक क्षेत्रमा अपूरणीय क्षति पुगेको र राष्ट्रले एक कुशल उद्योगपतिलाई गुमाएको समेत उल्लेख गर्नुभएको छ। अब पालो आर्थिक खबरको। धितोपत्र बजारमा आज शेयरको मूल्यमा सामान्य सुधार आएको छ। मंगलबार दोहोरो अङ्कले गिरावट आएको बजारमा आज केही सुधार देखिएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 3.52 बिन्दुले बढेर 1.184.61 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीको सेयर कारोबार मापक गर्ने सेन्सिटिभ परिसूचक 0.73 बिन्दुले बढेर 253.58 बिन्दुमा पुगेको छ। कुल 169 कम्पनीका 16,12,396 किता सेयर 41,04,94,632मा खरिद बिक्री भएका छन्। कारोबार भएका 10 उपसमूहमध्ये जलविद्युत समूहको सेयर भने घटेको छ। जलविद्युत उपसमूहको सेयर 5.43 बिन्दुले घटेको छ। त्यस्तै बैंकिङ, होटल, विकास बैंक, वित्त, निर्जीवन बीमा, उत्पादन, अन्य लघुवित्त र जीवन बीमा केही बिन्दुले बढेको छ। स्टकका अनुसार नेपाल कम्युनिटी विकास बैंकको शेयरधनीले 5.07% कमाएका छन्। आन्तरिक राजस्व कार्यालय ठमेलले लामो समयदेखि कर तिर्न अटेर गर्दै आएका व्यापारीलाई कर तिर्न 15 दिन अल्टिमेटम दिएको छ। बुधबार सूचना प्रकाशित गरी आन्तरिक राजस्व कार्यालयले 15 दिनभित्र कर तिर्न आउन सचेत गराएको हो। कार्यालयले ठमेल क्षेत्रमा व्यापार व्यवसाय गर्दै आएका व्यापारीले लामो समयदेखि आयकर र मूल्य अभिवृद्धि कर तिर्न अटेर गरेकोले सूचना जारी गर्न बाध्य हुनु परेको जनाएको छ। कार्यालयका अनुसार पटक पटक पत्रचार फोन सम्पर्क गर्दा समेत कर तिर्न अटेर गर्दै आएका थिए। तोकिएको समयभित्र कर तिर्न नआउने व्यापारीलाई कानून अनुसार कारवाही गरिने र बाँकी बक्यौता अनुसार कर उठाइने जारी सूचनामा उल्लेख गरिएको छ। विनाशकारी भूकम्पपछि खुल्ला रहेको एकमात्र उत्तरी नाका रसुवागढी भन्सार नाकाबाट चालु आर्थिक वर्षको 7 महिनाको अवधिमै अपेक्षित राजस्वको उपलब्धि हासिल भएको छ। विनाशकारी भूकम्पपछि अस्तव्यस्त कार्यालय भौगोलिक कठिनाई र सडकको दुरावस्थाको बावजुद पनि चालु आर्थिक वर्षको 5 महिना अगावै अपेक्षित राजस्व संकलन भएको हो। राजस्व संकलनको अवस्था असाध्यै राम्रो देखिए पनि बाटोको अवस्था खराब रहँदा आयात गर्ने व्यवसायीले भने सास्ती खेप्दै आइरहेका छन्। चालु आर्थिक वर्षका लागि रसुवा भन्सार कार्यालयलाई 7 अर्ब 62 लाख 64 हजार राजस्व तोकिएकोमा आर्थिक वर्षको 7 महिनाको अवधिमा 7 अर्ब 56 करोड राजस्व संकलन भएको छ। रसुवागढी नाकाबाट आयात निर्यात सुचारू गर्ने बित्तिकै आएको विनाशकारी भूकम्पको कारण मितेरी पुलमा समेत क्षति पुर्याएपछि अहिले अस्थायी पुलको प्रयोग गरेर आयात निर्यात हुँदै आएको छ। चिनिया पक्षबाट अहिले मितेरी पुलको पुनर्निर्माण सुरु भएको छ भने अस्थायी पुल राखेर आयात निर्यातको काम हुँदै आएको छ। भूकम्पपछि तातोपानी नाका बन्द रहेको अवस्थामा छिमेकी देश चीनसँग आयात निर्यातको कारोबार गर्नको लागि रसुवागढी नाकाको विकल्प छैन। अब पालो अन्तर्राष्ट्रिय खबरको। पाकिस्तान प्रधानमन्त्री इमरान खानले भारतीय समकक्षी नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री बन्नु पाकिस्तानको लागि फाइदा हुने बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूसँग कुरा गर्दै खानले चुनाव अघि र पछिको मोदीमा फरक हुने भएकोले उनी फेरि प्रधानमन्त्री बने कश्मीरबारे भारतसँग शान्ति वार्ता हुने बताएका हुन्। अहिलेको प्रमुख प्रतिपक्षी कङ्ग्रेस आई सत्तामा आए दक्षिणपन्थी दलहरूको डरले कश्मीरका विषयमा उसले पाकिस्तानसँग वार्ता नगर्ने खानको दावी छ। भाजपा आफै दक्षिणपन्थी पार्टी भएको र यदि उसले चुनाव जितेमा पाकिस्तानसँग वार्ता गर्न सक्ने उनले बताए। भारतमा बिहिबारदेखि लोकसभाको चुनाव हुँदैछ। 7 चरणमा हुने चुनाव जुन 11 मा सकिनेछ। अस्ट्रेलियामा कार्यस्थलमै राम्रो वातावरण र ज्याला वृद्धिको माग गर्दै बुधबार आयोजित प्रदर्शनमा दशौं हजार सहभागी भएका छन्। आगामी मे महिनामा हुन लागेको संसदको चुनावलाई लक्षित गरी भएको प्रदर्शनको कारण मेलबर्न सहरको सार्वजनिक यातायात ठप्प भएको थियो। विपक्षी लेबर पार्टीले मजदुरको ज्यालामा सामूहिक सुधार गर्ने भन्दै चुनाव प्रचार गरिरहेको छ। पार्टीसँग आबद्ध मजदुर युनियनले अस्ट्रेलियनको जीवनस्तर पछिल्लो 30 वर्षमा सबैभन्दा कमजोर अवस्थामा पुगेको दावी गरेको छ। सत्तारूढ लिबरल नेसनल गठबन्धनले भने कामदारको ज्याला बढाउन कम्पनीको कर कटौती गर्नुपर्नेमा जोड दिएको छ। प्रदर्शनमा सहभागी धेरै प्रदर्शनकारीले चम्किला कपडा लगाउनुको साथै नियममा परिवर्तन गरौं भन्ने नारा लेखिएका ब्यानर बोकेका थिए। भारतमा निर्वासनमा रहेका तिब्बती धर्मगुरु दलाई लामा अस्वस्थ भएपछि दिल्लीस्थित एउटा अस्पताल भर्ना भएका छन्। उनलाई छातीमा संक्रमण भएको तर उनको स्थिति स्थिर रहेको बताइएको छ। उनी 83 वर्षका छन्। उनका सहयोगी तेन्जिन ताक्लाका अनुसार दलाई लामालाई केही अप्ठ्यारो महसुस भएपछि विमानतर्फ हिमाचल राज्यको धर्मशालाबाट दिल्ली लगिएको थियो। चिनिया शासन विरुद्ध भएको विद्रोह असफल भएपछि 60 वर्षअघि उनी भागेर भारत पुगेका थिए। उनले नोबेल शान्ति पुरस्कार पनि पाएका थिए। दलाई लामाको अब 2-3 दिन उपचार हुनेछ। चीनले सन् 1950मा तिब्बतलाई आफ्नो नियन्त्रणमा लिएको थियो। उसले दलाई लामालाई पृथकतावादी नेता मान्छ। तिब्बती बौद्ध महात्मा दलाई लामालाई पुनर्जन्म लिएका अवतार हुन्। दलाई लामाको उत्तराधिकारी को हुन् भन्ने विषय अनिश्चित तथा विवादास्पद मानिन्छ। अब पालो खेल खबरको। राष्ट्रपति विद्यादेवी भण्डारीबाट वैशाख 5 गते 8औं राष्ट्रिय खेलकुदको विधिवत उद्घाटन गर्ने कार्यक्रम रहे पनि केही खेलहरू बुधबारबाट सुरु भएका छन्। नेपालगञ्जमा भएको पहिलो दिनको हकी पुरुषको लागि दुई खेलमा प्रदेश नम्बर 2 विजयी भएको छ भने डिफेन्डिङ च्याम्पियन आर्मीले गण्डकी प्रदेशसँग बराबरी खेलेका छन्। राष्ट्रिय खेलाडीले भरिएको आर्मीलाई गण्डकी प्रदेशले गोल गर्न दिएन। लगातारको आक्रमण र 11वटा पेनाल्टी कर्नर पाए पनि आर्मीले गोल गर्न नसकेपछि अङ्क बाँड्न बाध्य भयो। नेपाली राष्ट्रिय टिमलाई साफ खेलेका रञ्जित रावत, दिपेन्द्र एर, रामशाह, अमित श्रीवास्तव र सत्यनारायण चौधरी मात्र होइन, अन्तर्राष्ट्रिय अनुभव सम्हालेका देवसिंह धामी, पदशिव राजवंशी, रोशन चौधरी र नरेन्द्र कार्की आर्मीको टिममा छन्। गण्डकी प्रदेशबाट अन्तर्राष्ट्रिय अनुभव लिएका प्रेम विक, सागर खाँड र आशिक नेपाली रहेका छन्। दोस्रो खेलमा प्रदेश नम्बर 2ले 3 नम्बर प्रदेशलाई 5-0 को गोलले पाखा लगायो। नेपालगञ्जको मंगलप्रसाद माविको मैदानमा बिहान दुईवटा खेल भएका हुन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। जन्मसिद्ध नागरिकको सन्तानको रोदन सुन्न नसकेर परिपत्र जारी गर्नु परेको गृहमन्त्रीको प्रश्नोक्ति। संसदले समयमा नागरिकता ऐन पारित नगर्दा समस्या भएको उल्लेख। नेपाल भ्रमण वर्ष सम्पन्न हुँदा 10 लाख नेपालीलाई पर्यटक क्षेत्रको विकास गरेर रोजगारी दिने अवस्था बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई। भ्रमण वर्ष 2020लाई सफल बनाउन सबै निकायलाई आग्रह। सगरमाथाको उचाइ नाप्न प्रमुख नापी अधिकृत सहित 4 जनाको टोली सोलुखुम्बु प्रस्थान। सेन्टिमिटर सहितको उचाइ नापेर आउन प्रधानमन्त्रीको आग्रह। पार्टी एकताको बाँकी काम अब छिट्टै टुङ्गिने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। सरकार जनताको काम गर्न मेहनतको साथ लागि परेको उल्लेख। काठमाडौँ महानगरपालिकाद्वारा महानगरभित्र रहेका निजी विद्यालयको शुल्क निर्धारण। घ वर्गमा पर्ने आधारभूत विद्यालयको अधिकतम शुल्क 1630 रुपैयाँ कायम। भारतीय प्रधानमन्त्री मोदी दोस्रो पटक प्रधानमन्त्री बनेमा पाकिस्तानका लागि फाइदा हुने पाकिस्तानी प्रधानमन्त्री खानको भनाई। मोदी प्रधानमन्त्री बने कश्मीरबारे शान्ति वार्ता हुने अपेक्षा। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु। हक्कीमा प्रदेश 2 विजयी, डिफेन्डिङ च्याम्पियन आर्मी र गण्डकी प्रदेशसँग बराबरीमा। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।